केपी शर्मा ओली अल्पमतमा परेको 3 दिनपछि पुनः प्रधानमन्त्री नियुक्त। विपक्षी दलहरूले गठबन्धन सरकारका लागि संख्या पुर्याउन नसकेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको पुष्टि गर्दै राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले प्रधानमन्त्रीको शपथ शुक्रबार अपराह्नमा हुने जानकारी दिएका छन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
ओलीले प्रतिनिधि सभा विघटन गर्दा म बाहेक अर्को प्रधानमन्त्री बन्ने विकल्प थिएन भनेर तर्क गरिरहनु भएको थियो। त्यतिखेर ओलीजीले गर्नुभएको तर्क अहिले तथ्यमा परिणत भयो। संविधानले देखाएको सिधा बाटोबाटै हिँडेर उहाँले जित हासिल गर्नुभयो।
धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल वैशाख 30 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
38 महिना अघि 2/3 बहुमतको प्रधानमन्त्री बनेका ओली आफ्नै कार्यशैलीका कारण सहयात्री दलहरूको विश्वास क्रमशः गुमाउँदै अल्पमतमा पुगेका हुन्। गत सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेपछि राष्ट्रपति भण्डारीले बिहिबारसम्मको समय तोकेर दलहरूलाई गठबन्धन सरकार बनाउन आह्वान गरेकी थिइन्। तर दलहरूले बहुमत जुटाउन नसकेपछि ओली नै मुलुकको 42औं र आफ्नो जीवनमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका हुन्। यसअघि उनी 2074 फागुन 3 र 2072 असोजमा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बनेका थिए। राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) अन्तर्गत दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा प्रधानमन्त्रीको दावी गर्न दिएको समयसीमा बिहिबार राति 9 बजे सकिँदासम्म कसैको पनि दावी नपरेपछि ओली नै प्रधानमन्त्री बन्ने ढोका खुलेको हो। प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार पुनः प्रधानमन्त्री बनेका ओलीले 30 दिनभित्रै संसदद्वारा विश्वासको मत लिनुपर्ने हुन्छ। ओलीको नेतृत्वमा बन्ने यो सरकार पनि नयाँ नै हो। चुनाव हुने बित्तिकैको सरकार र 3 वर्षपछिको सरकारमा संविधानले भेद गरेको छैन। प्रधानमन्त्री ओलीका कानुन विज्ञ सल्लाहकार बाबुराम दाहालले भने, यो सरकारले विश्वासको मत प्राप्त गर्यो भने जसले विश्वासको मत दिन्छ उसले फिर्ता नलिन्जेल अरूले 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन। फिर्ता लिए प्रधानमन्त्री आफै विश्वासको मत लिन जानुपर्छ। एमालेकै 121 जना सांसद भएकाले ओलीले विश्वासको मत पाउन थप 15 जना सांसद भए हुन्छ। ती 15 जनामा गत सोमबार ओलीले विश्वासको मत लिँदा तटस्थ बसेका जसपाका 15 सांसद या अरू जो कोही हुन सक्छन्। प्रधानमन्त्री ओलीको तात्कालीन लक्ष्य विश्वासको मत लिने भन्दा पनि संविधान बमोजिम नै प्रतिनिधि सभा विघटन गराएर चुनावमा जानु रहेकोले फेरि पनि जसपाको यो समूह तटस्थ बस्न सक्छ। स्रोतका अनुसार विश्वासको मत लिने बेला यो समूह तटस्थ बस्यो भने राष्ट्रपति भण्डारीले संविधानको धारा 76(5) अन्तर्गत सरकार बनाउने प्रक्रिया सुरु गर्नेछिन्। धारा 76(5) मा प्रतिनिधि सभाको कुनै सदस्यले प्रधानमन्त्री बन्न सक्ने आधार प्रस्तुत गरे राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ। यतिखेर जुन कुनै पनि सांसद 136 जना प्रतिनिधि सभाको हस्ताक्षर सहित प्रधानमन्त्री दावी गर्दै राष्ट्रपति समक्ष जान सक्छन्। तर कडा संसदीय अभ्यास भएकाले एमालेसँग कुनै एउटा दल या एमाले बाहेकका काङ्ग्रेस, माओवादी र जसपाको सिङ्गै टिम नमिल्दासम्म यसरी सरकार बन्ने सम्भावना न्यून नै छ। एमालेमा ओली र माधव कुमार नेपाल पक्षबीच भएको भनिएको सहमतिमा दरार आयो र नेपाल पक्ष फेरि ओलीसँग बिच्के भने उनीहरूले संविधानको धारा 76(5) अन्तर्गतको सरकार बनाउन भूमिका खेल्न सक्छन्। तर अहिलेसम्म अघि बढेको राजनीतिक कोर्सका आधारमा यो प्रावधान बमोजिम सरकार बन्ने सम्भावना कम छ। बालुवाटार निकट स्रोतका अनुसार ओलीको सरकार छिट्टै कामचलाउ हुने सम्भावना पनि छ। यो सबै प्रक्रिया जेठ 15 अघि नै पूरा भइसक्नेछ। जेठ 15 गते बजेट आउँदैछ, त्यसैले त्यसअघि नै केपीजीले विश्वासको मत लिन प्रतिनिधि सभामा जानुपर्छ। मत आए आइहाल्यो, नआए छिट्टै संवैधानिक प्रक्रिया पूरा गरेरै नयाँ चुनावमा जाने परिस्थिति बन्छ। त्यसो हुँदा बजेट अध्यादेश मार्फत नै आउन सक्ने पनि भयो वा यो प्रक्रियामा केही अलमल भयो भने विश्वासको मत लिँदा ठाकुरजीहरूले कामचलाउ सरकारले ल्याउने बजेटको पक्षमा मत दिन सक्ने गरी माहौल बन्न सक्छ। यसअनुसार अब या त ओली नेतृत्वको सरकार नै बाँकी 1.5 वर्षमा जाने या ओलीकै नेतृत्वमा चुनाव हुने दुईटा विकल्प मात्रै देखिएका छन्। हाम्रो अर्को भिडियो नछुटाई हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियो मन परेको छ भने लाइक सेयर गरिदिनुहोला। भिडियोको बारेमा र हामीलाई केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा मेन्सन गरिदिनुहोला।
2072 does not make for this kind of provision in which he can just come and dissolve the parliament just like that. There are certain procedures.
Came shortly after the president's office said that no two parties came to lay claim in forming a coalition government by the deadline of 9 p.m. on Thursday night.
ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न हौ, ए भाइ प्रधानमन्त्री भइदेऊ न हौ, ए भाइ प्रधानमन्त्री भइदेऊ न हौ। शेरबहादुरजीलाई भेटो, दाई प्रधानमन्त्री भइदिनु पर्यो। महन्तजीलाई भेटो, ए दाई प्रधानमन्त्री भइदिनु पर्यो। जता हेऱ्यो प्रधानमन्त्री भइदिनु पर्यो।